होला। वीरगञ्जमा हाम्रा टिभी जर्नलिस्ट हरिशङ्कर शर्मा यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। त्यहाँको पछिल्लो अवस्थाको बारेमा हामी जानकारी लिन्छौँ। हरिशङ्कर, अहिले वीरगञ्जको पछिल्लो अवस्था के छ? दुईजना सङ्क्रमित पनि थपिएको भन्ने समाचार प्राप्त भएका छन्, यस सम्बन्धमा पनि जानकारी गराउनुहोस् र अन्य अहिलेको अवस्था के छ?
राजीव, वीरगञ्जको अवस्था अहिले भन्ने हो भने वीरगञ्जमा 7 जना कोरोना संक्रमितको संख्या पुगेको छ। विगत केही दिन अगाडि जुन वीरगञ्जको वाडा नम्बर 2 छपकैयाबाट जमातीमा जुन मस्जिदमा लुकेर बसेका 3 जना जमाती र 1 जना रौतहटका गरी 4 जना र फेरि सर्लाहीका 1 जना कोरोना बिरामीलाई जुन जनकपुर अस्पतालले रेफर गरेर यहाँ पठाएको थियो, गर्दा 5 जनाको यहाँ उपचार भइरहेको अवस्थामा आज बिहान फेरि दुईजना 50 वर्षीय वृद्धमा कोरोना पोजिटिभ देखिएको छ। स्वास्थ्य मन्त्रालयले जुन जारी गरेको छ विज्ञप्तिमा त्यसमा आज वीरगञ्जमा 2 जना पोजिटिभ भएको देखिएको भनेर जनाएको अवस्था छ र अहिले त्यो मिस गरेर वीरगञ्जमा 7 जना कोरोना संक्रमितको संख्या पुगेको छ भने 1 जना महिलामा ऱ्यापिड टेस्टमा आज बिहान पोजिटिभ देखिएको थियो, जुन महिलाको मृत्यु भइसकेको अवस्था छ। जुन ब्लड क्यान्सरले ग्रसित एकजना वीरगञ्ज महानगरपालिका अशोक वाटिकाका 23 वर्षीय महिला जुन ब्लड क्यान्सरले ग्रसित थिइन्, उनी एक महिना अगाडि मात्रै भरतपुर अस्पतालबाट उपचार गराएर आएकै थिइन्, तर 2 दिन अघि उनको स्वास्थ्यमा केही समस्या भएको पछि उनीलाई उपचारको लागि नेसनल मेडिकल कलेजमा लगिएको थियो र त्यहाँ बेड खाली नभएको भनेर त्यहाँबाट गण्डक हस्पिटलमा पठाइएको थियो र गण्डक हस्पिटल होइन, एडभान्स हस्पिटलमा पठाएको थियो र एडभान्स हस्पिटलमा पनि आइसियु बेड खाली नरहेको भन्दै त्यसलाई तराई हस्पिटलमा पठाएको थियो। भनेपछि दुईटा अस्पतालले त्यसलाई रेफर गरेर तराई अस्पतालमा पठाएको थियो, तर तराई अस्पतालले ती महिलाको लक्षण हेरेर कोरोना हुन सक्ने भन्ने आशंकाले ऱ्यापिड टेस्ट गर्यो र ऱ्यापिड टेस्ट गर्दा ऱ्यापिड टेस्टमा उनको पोजिटिभ देखियो कोरोना। पुनः ऱ्यापिड टेस्ट गरियो, त्यस दोस्रो पटक पनि पोजिटिभ देखिएपछि उनलाई नारायणी हस्पिटलमा जुन कोरोना उपचार गर्ने टिम छ, टिमलाई जानकारी गराइयो र टिम गएर त्यहाँ उनलाई फेरि ऱ्यापिड टेस्ट गर्दा पोजिटिभ देखियो। 3 पटक उहाँको पोजिटिभ देखेपछि ऱ्यापिड टेस्ट उनलाई अब नारायणी अस्पतालको आइसोलेसनमा ल्याउने तयारी गर्दै गर्दै अवस्थामा ल्याउने क्रममा उनको मृत्यु भयो। उनको मृत्यु ब्लड क्यान्सरको गर्दा भएको।
हरिशङ्कर, अब जसरी अहिले जसरी सङ्क्रमित जसमा कोरोना सङ्क्रमण देखेको थियो उहाँको मृत्यु भइसकिसकेपछि धेरैले कोरोनाकै कारणले मृत्यु भएको हो कि ब्लड क्यान्सरको कारणले भएको हो भन्ने कुरा पनि प्रश्नहरू उठिरहँदा विशेष गरी उहाँमा कोरोनाको कुनै सङ्क्रमणहरू लक्षणहरू देखिएको थियो कि थिएन अनि उहाँको कारण मृत्युको कारण त पछि क्यान्सरै भनिएको छ, यस विषयमा पनि थप जानकारी गराउनुहोस् न।
राजीव, यही विषयमा हामीले जानकारी गराउने प्रयास गरिरहेका छौँ। यहाँ पटक पटक हामी नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट मदन उपाध्यायसँग प्रत्यक्ष सम्पर्कमा कुराकानी गरिरहेका छौँ। उहाँको मृत्यु के कारणले भयो भने अहिलेसम्म यकिन हुन सकेको छैन। ऱ्यापिड टेस्टमा पोजिटिभ आएको छ र ऱ्यापिड टेस्टमा पोजिटिभ आएपछि उनलाई उपचारको लागि नारायणी अस्पतालमा ल्याउने क्रममा उनको मृत्यु भएको छ। अब उनको मृत्यु ब्लड क्यान्सरले भएको छ कि उनमा कोरोना पोजिटिभ छ, त्यसको लागि आरडिटी टेस्टको लागि उहाँको स्वाब परीक्षण गरेर मृत्यु भइसकेपछि उहाँको स्वाब सङ्कलन गरेर परीक्षणको लागि हेटौडा प्रयोगशालामा पठाइएको छ। त्यसको रिपोर्ट आएपछि मात्रै थाहा हुन्छ उनी कोरोना संक्रमितले गर्दा मृत्यु भएको छ कि ब्लड क्यान्सरले गर्दा उनको मृत्यु भएको छ। र त्यस लगत्तै यहाँ फेरि वीरगञ्जमा जुन 2 जना भेटिएको छन् पुरुषहरू, उनीहरूलाई पनि अहिले नारायणी अस्पतालको आइसोलेसनमा लगिएको छ। एकजना वीरगञ्ज महानगरपालिकाका सरसफाई गर्ने कर्मचारी हुन् भने एकजना सिद्धार्थ स्कुलमा जुन क्वारेन्टाइन बनाएर राखिएको छ मुस्लिम समुदायका जमातीहरू, त्यसैबाट एकजनामा कोरोना देखिएको छ र त्यो सबै गरेर अहिले 7 जना भइसकेको छ र 4 जना जुन पहिला थियो 5 जना मध्ये 4 जनाको दोस्रो पटक नेगेटिभ रिपोर्ट आइसकेको छ र उनीहरूलाई अब भन्नुपर्दाखेरि उनीहरू स्वस्थ भइसकेको कारण उनीहरूलाई आज डिस्चार्ज पनि गर्ने नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट मदन उपाध्यायले जानकारी दिनुभएको छ। उहाँहरूलाई औपचारिक रूपमा केही सञ्चारकर्मीहरूसँग भेटघाट गरेर उहाँहरूलाई डिस्चार्ज गरिनेछ। अहिले डिस्चार्जको प्रक्रियाहरू चलिरहेको अवस्थामा यो बिचमा जुन देखियो कोरोना 2 जना अहिले वीरगञ्जमा, त्यसको अहिले व्यवस्थापनमा लागिरहेको छ अस्पतालले र उनीहरूलाई उपचार गर्नको लागि आइसोलेसनमा राखेर अरू प्रक्रियाहरू अगाडि बढाएको अवस्था छ। राजीव।
विशेष गरी यो तपाईँले अघि सुरुमै पनि भन्नुभयो, जो व्यक्ति आज निधन भएको छ उहाँलाई विभिन्न अस्पतालमा लग्यो तर अस्पतालले इमर्जेन्सी बेड छैन भन्दै फर्काइयो भनेर यहाँ जानकारी। विगतमा पनि यस्तो समस्याहरू वीरगञ्जमा भएका छन् जहाँ चाहिँ बिरामीलाई लगिसकिसकेपछि ठाउँ छैन भनेर फर्काइएको र बिरामीको मृत्यु भएको विगतमा पनि यस्ता घटनाहरू यहाँ भएका छन्। अब यो विषय चाहिँ अहिले साँच्चै नै त्यहाँनिर बेड खाली नै नभएको अवस्था हो या अस्पतालहरूले बहानाबाजी गरिरहेका छन्?
राजीव, यो एउटा गम्भीर प्रश्न बनेको छ। अहिले वीरगञ्जवासी चिन्तित भएका छन्। नारायणी अस्पताललाई कोरोना अस्पताल घोषणा गरेपछि यहाँका स्थानीयदेखि लिएर सबै बुद्धिजीवीहरू अवश्य चिन्तित बनेका छन्। नारायणी अस्पतालमा दिनहुँ 100देखि 1000देखि 1300 जना बिरामीहरूलाई चेक जाँच हुन्थ्यो, तर अहिले कोरोना अस्पताल घोषणा गर्ने बित्तिकै 4 जनाको कारण, 5 जनाको कारण अहिले 7 जना भयो। 7 जनाको कारण त्यहाँ अन्य बिरामीहरूलाई उपचार गर्न भन्ने रोक लगाइएको छ। अहिले त्यसको व्यवस्थापन नेसनल मेडिकल कलेजमा गरिएको छ। नेसनल मेडिकल कलेजमा गरिएको छ, तर नेसनल मेडिकल कलेज मात्रै होइन, यहाँको अधिकांश हस्पिटल भन्नुपर्दाखेरि अलिकति ज्वरो बुखार जुन कोरोनाको लक्षण जस्तो देखिन्छ त्यस्ता त्यस्ता बिरामीहरूलाई बाटैबाट फर्काइरहेको अवस्था छ। त्यो अस्पताल छिर्नै नदिने, प्रवेश गर्नै नदिने अवस्था छ, जसले गर्दा उनको यहाँ एकपटक अरू केही दिन अघि मात्र एउटा युवाको पनि यस्तै मृत्यु भइसक्यो। अस्पतालले रेफर गर्दै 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 बाटोमा मृत्यु भयो।
हो।
ऊ अस्पतालले अर्को अस्पताल, एउटा अस्पतालले अर्को अस्पताल, यसै गर्दै गर्दै मृत्यु भयो। आज यो पनि 3वटा अस्पतालले रेफर गरेको छ। नेसनल मेडिकल कलेजले रेफर गरेको छ, गण्डक नेसनल मेडिकल कलेजले एडभान्स हस्पिटललाई रेफर गरेको छ, एडभान्स हस्पिटलले तराई हस्पिटललाई रेफर गरेको छ र तराई हस्पिटलले पनि उपचार गर्नुभन्दा पहिला त्यसले कोरोना चेक गरेको छ। त्यो त भर्ना गर्यो, चेक जाँच गर्यो, त्यस्तो छैन। त यो दुईटा अस्पतालमा यो बेड नै खाली छैन भन्ने भन्न सकिँदैन। यो झारो टार्ने।
धेरै धेरै धन्यवाद हरिशङ्कर यो जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो वीरगञ्जबाट हाम्रा टिभी जर्नलिस्ट हरिशङ्कर शर्मा र त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो।